थापाथली सुकुम्बासी बस्ती हटाउने तयारी तीव्र, प्रधानमन्त्री बालेन शाहद्वारा सुरक्षा निकायलाई कडा निर्देशन। दर्शकबिन नमस्कार। थापाथली क्षेत्रको बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने प्रक्रिया पुनः सक्रिय भएको छ। बालेन्द्र शाह बालेनले सुरक्षा निकायका प्रमुखहरूलाई स्पष्ट निर्देशन दिँदै बस्ती खाली गराउने तयारी तीव्र पारेका छन्। थापाथली क्षेत्रको बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने प्रक्रिया पुनः सक्रिय भएको छ। बालेन्द्र शाह बालेनले सुरक्षा निकायका प्रमुखहरूलाई स्पष्ट निर्देशन दिँदै बस्ती खाली गराउने तयारी तीव्र पार्न आग्रह गरेका छन्। बुधबार राजधानीमा आयोजित उच्चस्तरीय बैठकमा दानबहादुर कार्की, राजु अर्याल सहितका सुरक्षा अधिकारीहरूलाई बोलाएर उनले थापाथलीको सुकुम्बासी बस्ती हटाउन आवश्यक समन्वय र तयारी गर्न निर्देशन दिएका हुन्। सरकारले बागमती किनारको उक्त बस्ती आउँदो शनिबार र आइतबारसम्ममा खाली गराउने लक्ष्य लिएको जनाएको छ। यसका लागि सुरक्षा निकायलाई आवश्यक रणनीति तयार पार्न भनिएको छ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर रहँदा पनि सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए, तर त्यसबेला स्थानीय बासिन्दाको तीव्र विरोध र झडपका कारण अभियान सफल हुन सकेको थिएन। यसपटक भने केन्द्रीय स्तरबाट निर्देशन आएकाले प्रक्रिया अघि बढ्ने संकेत देखिएको छ। सुकुम्बासी बस्ती हटाउने विषयमा सामाजिक रूपमा संवेदनशील मानिन्छ। एकातिर नदी किनार अतिक्रमण हटाएर वातावरण संरक्षण र सहरी व्यवस्थापन सुधार गर्ने आवश्यकता छ भने अर्कोतिर त्यहाँ बसोबास गर्दै आएका नागरिकको पुनर्स्थापना र व्यवस्थापन चुनौतीपूर्ण रूपमा रहेको छ। सरकारको पछिल्लो कदमले बागमती नदी क्षेत्रको संरक्षण, सफाई तथा सहरी सौन्दर्य सुधारमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। तर बस्ती हटाउने क्रममा मानवीय पक्ष, वैकल्पिक आवास पुनर्स्थापनाको व्यवस्थालाई प्राथमिकता दिनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। थापाथली सुकुम्बासी बस्ती हटाउने निर्णयले प्रशासनिक, सामाजिक र मानवीय तिनै पक्षमा प्रभाव पार्ने भएकाले आगामी दिनमा यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय सर्वत्र चासोको साथ हेरिएको छ। दर्शकबिन, थापाथली स्थित बागमती नदी किनारका आसपास क्षेत्रमा सुकुम्बासी सरकारले हटाउन खोजेको छ भने त्यहाँ विभिन्न राजनीतिक दलका संरक्षणमा रहेका विभिन्न राजनीतिक कर्मीहरूका आसपासमा रहेकाहरू यति बेला कोलाहल मचाइरहेका छन्। दर्शकबिन, वास्तविक सुकुम्बासी भन्दा पनि आसेपासेले काठमाडौँमा करोडौंको आनामा पर्ने जग्गा ओगटेर बसेको देख्न सकिन्छ। वास्तविक पहिचानका आधारमा सुकुम्बासीहरूले घाँस, बाँस र कपासको व्यवस्था हुनु जरुरी छ। तर सुकुम्बासीको बदनाम गर्ने हिसाबले सुकुम्बासीको नाममा हडपिएर बस्नेहरूको निगरानी र रेखदेख भने सरकारले गर्न पर्ने आवश्यक देखिन्छ। दर्शकबिन, वास्तविक सुकुम्बासीको पहिचान गरेर अब बस्ती हट्नु जरुरी छ। वास्तविक सुकुम्बासी न्यून मात्रामा रहेको तर पार्टीका झोल ओढेका पार्टीका झुन्डहरूले यति बेला बस्तीलाई दुर्गन्धित बनाउने काम गरेका छन्। आफ्नो घर चाहिँ भाडामा लगाउने र सुकुम्बासी हुँ भनेर चाहिँ जग्गा ओगटेर बस्नेहरूदेखि सरकार पनि होसियार हुन जरुरी छ। दर्शकबिन, यदि तपाईहरूसँग पनि कुनै महत्त्वपूर्ण न्युज अपडेटहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो भिडियो सामग्रीमा यदि तपाईहरूको कुनै पनि टिक्का टिप्पणी छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। ताजा समाचार, जनताको आवाज। हस्त धन्यवाद, नमस्कार।